पाँचौं राष्ट्रिय बाख्रा दिवस आइतबार हेटौँडामा भव्यताका साथ मनाइएको छ। नेपाल व्यावसायिक बाख्रा पालक महासंघको आयोजनामा सम्पन्न कार्यक्रममा प्रदेश सरकारका कृषि मन्त्री र कृषि मन्त्रालयका सचिव प्रमुख अतिथिका रूपमा सहभागी भए। कार्यक्रममा मन्त्री र सचिवले बाख्रालाई सयपत्री फूलको माला लगाइदिँदै दाना खुवाए। नेपाल व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष गोविन्द सुवेदीको आफ्नै बाख्रा फार्ममा आयोजना गरिएको कार्यक्रम विगत 5 वर्षदेखिको राष्ट्रिय स्तरमै मनाइँदै आएको बाख्रा दिवसको निरन्तरता हो। बाख्रा पालनलाई व्यावसायिक रूपमा प्रवर्धन गर्दै किसानको हौसला बढाउने उद्देश्यका साथ बाख्रा दिवस मनाइँदै आएकोमा यो वर्ष देशकै ठूलो बाख्रा फार्ममा दिवस मनाइएको हो। हेटौँडा उपमहानगरपालिका 3 मा रहेको सिमलथली एग्रो प्राइभेट लिमिटेडमा 1000 भन्दा बढी बाख्रा र उन्नत जातका खसी बोका पालन गरिँदै आएको छ। निजी लगानीमा सञ्चालित फार्म पछिल्लो समय कृषि अवलोकन केन्द्रको रूपमा समेत विकास हुँदै गएको छ। नेपाल व्यावसायिक बाख्रा पालक महासंघका अध्यक्ष समेत रहेका सुवेदीले सुरु गरेको यो फार्ममा हाल देशभरका आधा दर्जन बढी लगानीकर्ता भित्रिएका छन्। बोयर, सान्नानी जस्ता उन्नत जातका बाख्रा पालन गरिँदै आएको फार्मले अन्य किसानहरूलाई बाख्रा पाल्न दिने गरेको छ भने उनीहरूले पालेका बाख्राहरू बजार भाउभन्दा उच्च मूल्य दिएर आफैले किनिदिने समेत गरेको छ।
यो सिमलथरी एग्रो प्रालीले चाहिँ अब हाम्रो यो देशैभरिको किसानको लागि चाहिँ सहयोगहरू कसरी पाएको छ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ हामी नसल सुधारको लागि जुन ब्याडे बोकाहरूलाई उपलब्ध गराउने, अब वरिपरिको यस जुन आफ्नो यसको वरिपरि जुन आफ्नो गाउँठाउँको वरिपरि जिल्लाको वरिपरिकोलाई चाहिँ अब ब्याड लगाउनेदेखि लिएर नसल सुधारको लागि गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। सँगसँगै अब यो बाख्रा पालन किसानहरूको जुन अब सरकारसम्म जुन हामीले मागहरू राखेको कुराहरूलाई नपुग्ने कुराहरूलाई चाहिँ यहाँ जस केन्द्रीय अध्यक्ष भएको नाताले उहाँहरूले सम्भव भएको कोसिस चाहिँ किसानहरूलाई जुन कानुन माध्यमबाट सरकारसम्म ढक्टाउने कोसिसहरू चाहिँ।
फर्म यो यहाँ हाम्रो फर्मबाट धेरै सहयोग नि। तपाईँको बजारमा लान, बजारमा बेच्नु पऱ्यो भने त्यो पाठीको 45-4 हजारभन्दा आउँदैन। तर त्यही पाठो बेच्दाखेरि हामीले 20 किलोको पाठो बेच्नु पऱ्यो भनेदेखि हाम्रो साधारण लोकल राम्रो अलिकति होइन, अलिकति गुणस्तरीय खालको आएको छ भने 500 रुपियाँ दिनुहुन्छ उहाँहरूले। अनि 500 रुपियाँ दिँदाखेरि अब एउटै बाख्राको अब 10,000 आउनु भयो 20 किलोको। नभए त्यही 20 किलो पाठो हामीले बजारमा बेच्नु पऱ्यो भने 4500 5,000, त्योभन्दा बढी चाहिँ आउँदैन।
ठूलो क्षेत्रफलमा व्यवस्थित खोर बनाएर गरिएको बाख्रा पालन हेर्न विभिन्न जिल्लाबाट पुग्दछन्। 10 करोड लगानीमा सञ्चालन गरिएको यस फार्मबाट जिल्लाको 17 स्थानमा 45वटा समूह बनाएर किसानहरूलाई तालिम दिने, बिउ बोका दिने तथा उनीहरूले उत्पादन गरेका बाख्राहरू बजार भाउभन्दा महँगो मूल्यमा किन्ने गरिएको छ।
मकवानपुर जिल्लाको विभिन्न पालिकाहरूमा चाहिँ 17 ठाउँमा 45वटा समूह बनाएर 17 ठाउँमा चाहिँ त्यहाँ किसानहरूलाई तालिम दिने अनि बिउ बोका दिने, सपोर्ट गर्ने अनि त्यहाँ उत्पादन भएको चिज चाहिँ उनीहरूले बिक्री गर्ने भन्दा पहिला बिक्री गरिराखेको भन्दा महँगो मूल्यमा खरिद पनि गरिदिने, बजारको सम्म उ गरेर चाहिँ त्यस्तो कार्यक्रम अहिले चाहिँ 5000 बाख्रामा चाहिँ नस्ल सुधारको कार्यक्रम पनि चलाइरहेछौँ र उनीहरूको उसको बिक्री को पनि ग्यारेन्टी गरेर चाहिँ त्यसरी काम गरिरहेछौँ सिमलथलीले।
यता कार्यक्रमका अतिथि प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवले पशुपालन व्यवसायका लागि मन्त्रालयले 4वटा स्तम्भ बनाएर काम गर्दै आएको बताए। किसानहरूलाई यही व्यवसायमै टिकाउनका लागि विभिन्न कामहरू गरेर सहयोग गर्दै आइरहेको उनको दाबी छ।
पशुपालन व्यवसायमा हामीले विशेष गरी चारवटा एउटा खम्बा स्तम्भ मानेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। एउटा पहिलो हो नस्ल सुधार, अर्को पोषण, अर्को स्वास्थ्य र बजार। भनेपछि हाम्रो चाहिँ यो लाइभ स्टक सेक्टरमा चाहिँ यो पिलार भनेर भनिन्छ, जुन हामीले प्रवर्धनको लागि सहयोग गर्छौँ। ब्रिडिङ, फिडिङ, हेल्थ र मार्केटिङ भनेर यो चारवटा, यही चारवटा फ्रेमभित्रै हाम्रो चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेका छन्।
पाँचौं राष्ट्रिय बाख्रा दिवसले बाख्रा पालनलाई परम्परागत पेसाको रूपमा सीमित नराखी आधुनिक प्रविधि, लगानी र बजारसँग जोडिएको व्यावसायिक उद्यमको रूपमा विकास गर्न सकिने सन्देश दिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।